अब हाम्रो
आयुष सरजी, हजुरले चाहिँ कतिको हेर्नुहुन्छ विराज सरको मुभी?
यो मेरो अहिले 12 गाउँपछि प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। रिलिज डेटदेखि लिएर सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा झलक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ।
जसरी माया आज देखाइदिनु भयो, चाहे पानी परोस् चाहे थोरै देरको लागि बस्नु परोस्, आफ्नो आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। त्यसै गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो विराज सर र हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद यो काव्यको लागि सोचिदिनु भएकोमा र आफ्नो टिममा राखिदिनु भएकोमा धन्यवाद।
त्यो पानी परिरहेछ, पानी परेको बेला पनि तपाईँहरूले आफ्नो टाइम मिलाएर आइदिनु भयो, सपोर्ट गरिदिनु भयो है, धेरै धेरै धन्यवाद। र धेरै कुरा त अहिले भर्खर त मुहुर्त भयो, अनि हाम्रो फिल्म आउन अब 27मा रिलिज हुन गइरहेको छ। आशा छ हजुरहरूले जसरी आजको दिन सपोर्ट गरिदिनु भइरहेको छ, भोलिको दिनमा पनि गरिदिनु हुनेछ। र हामी हाम्रो सबै मिलेर हाम्रो बेस्ट काम गरेर आउनेछौँ सुटिङमा गएर। र माइकल दाईलाई पनि thank you very much, मलाई यो क्यारेक्टरको लागि सम्झिनु भयो। विराज दाईलाई, मैले धेरै सुने, विराज दाईले पनि मलाई यो फिल्मको लागि रेकमेन्ड गर्नुभएको र यो सबै टिमसँग काम गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ। यही नै हो अहिलेको लागि चाहिँ। Thank you.
पानी परिरहेको टाइममा पनि हजुरहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज त एक्साइटमेन्ट छ मलाई, किनभने स्पेसल डे पनि भयो, हाम्रो मुहुर्त भयो मुभीको होइन। आज त धेरै बोल्ने भन्दा पनि सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन।
धन्यवाद छ उपस्थितिका लागि। निर्माता त्रय जसले फिल्म बनाइराख्नु भएको छ, उहाँहरूको डेब्युटान्ट प्रोडक्सनसिप हो, उहाँहरूलाई शुभकामना छ। नेपाली चलचित्र उद्योगमा अर्को डेब्युटान्ट डिरेक्टर आउँदै हुनुहुन्छ माइकल चन्द। माइकल चन्दले महाराष्ट्रदेखि यो नेपाल राष्ट्रसम्म गरेको आफ्नो एक्सपिरियन्सलाई राम नाम सत्यमा राख्नुहुनेछ।
आज म कसैले नरुनु भन्थेँ, आज आफै रुइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि आदरणीय मेरो गुरु दाईसँग पनि मैले काम गरेको छु। उहाँहरूको आशीर्वाद, सबैको आशीर्वाद लिएर आज यो बङ्गलामुखी माता सामु मैले यो एउटा राम नाम सत्य भनेको न्यायको अन्तिम बाटो भनेको राम नाम सत्य मात्र हो भन्ने अहिले स्थिति भएर हामीले हाम्रो कन्सेप्टै त्यही हो। पर्दा पछाडिको पर्दा हाम्रो विजय मालिकले भन्नुभयो होइन, तपाईँहरूको आशीर्वाद, माया, दाईहरूको साथ सपोर्ट अनि यसमा हाम्रो चितवनबाट हाम्रो राजेन्द्र भाइदेखि लिएर सम्पूर्ण अनि मेरो घरबाट पनि एकदमै सपोर्ट मलाई यो प्रोजेक्टमा होइन। त्यसैले दाईहरू।
Hello hello.
उता फर्केको यो अङ्कल त चारैतिर घुम्नु तर।
हाम्रो के शेखर भेनाजु, शेखर फुपाजु, उहाँको हजुरको होइन, शेखर दाहाल पति है। उहाँ मेरो हजुरबुवाको भान्जी बिहा गरे, उहाँ हजुरबुवाको भान्जी हो कि मेरो हजुरबुवाको।
Hello hello.
अन्त पूजा गरिसकेछस् त?
दिलीपको छोरी उता पिङ्क लाउने।